हुन्छ, हाम्रो निरञ्जन भाइले गिटार बजाउनुहुन्छ, म एउटा भजनलाई गाउनेछु। हजुरहरू पनि मसँगसँगै गाउन सक्नुहुन्छ, येशूको छातीमा ढुकढुकी।
येशूको छातीमा ढुकढुकी, येशूको हातैमा बसिरहने, येशूको छातीमा ढुकढुकी, येशूको हातैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। ओ, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने हो। ओ, सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने हो।
मलाई थाहा छैन।
क्यामेरामा सुन्ने हो।
होला। खोइ क्यामेरा?
ओ, आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने हो। ए मिल है, ए मिल है, भयो भेला फेरि आज। मिल है,
प्रार्थनाको निम्ति अनुरोध गर्नेछु। कृष्ण आन्टी हुनुहुन्छ। मैले देखिनँ कृष्ण आन्टी, म यस समय सीता दिदीलाई दिँदछु प्रार्थनाको लागि।
हुन्छ, बुहारीलाई धन्यवाद। अनि उपस्थिति पास्टर बाउ, पास्टर आमा, मण्डली सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी वचन अनि भेटी दशमासको निम्ति प्रार्थना गर्नेछौँ। पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि तपाईँको उपस्थितिमा सबै कुराबाट तपाईँलाई महिमा चढाएका छौँ, आदर भक्ति यी सबै कुराबाट तपाईँको साँच्ची नै राज्यमा महिमित हुनुभएको छ भनिकन हामी विश्वास गर्दछौँ राजा।
हालेलुया Jesus, thank you Lord. परमपिता परमेश्वर, स्वर्गमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा होस्, तपाईँलाई जय जयकार भएको होस् प्रभु। हे मेरो परमेश्वर पिता, तपाईँ जस्तो महान र तपाईँ जस्तो दयालु जीवित परमेश्वरको कोही पनि छैन।
अनि हामी प्रार्थना गर्दछौँ, हे परमप्रभु परम धन्य परमेश्वर, तपाईँको सिंहासन अगाडि आज हाम्रो परिवार, घराना, मण्डली अनि व्यक्तिगत जीवनबाट तपाईँलाई आज हामीले भेटी दशमास ल्याएका छौँ।
हामीहरू प्रभु सृष्टिकर्ता परमेश्वर तपाईँले छ प्रभु। तपाईँ हाम्रो बिचमा यसरी नै भेटीहरू बसाइसक्नु सदाका परमेश्वर र परमेश्वर
तपाईँको भुवनमा तपाईँलाई आदर गरेका छौँ प्रभु। मत्ती 18:18 पद अनुसार त्यो भेटीहरूमा प्रभु तपाईँले आशिष गर्नुहोस् प्रभु।
परमेश्वर सेवकाईमा प्रभु, परमेश्वर
तपाईँले भन्नुभयो, तिमीहरूले जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीहरूले जे फुकाल्छौ त्यो स्वर्गमा फुक्लिनेछ। हे मेरो परम धन्य परमेश्वर, तपाईँले त्यो भेटीहरूमा प्रशस्त आशिषलाई प्रभु म बोल्दछु अनि जतिजनाको प्रभु उन्नति प्रगतिलाई तपाईँले खोल्नुहुनेछ भनी विश्वास गर्दछु प्रभु। अनि तपाईँलाई आदर गरिकन तपाईँको वचनलाई सिरुपार गरेर दशमास तपाईँलाई ल्याएका छन्। आफ्नो सारा अन्तस्करणबाट धन्यवाद दिइकन आफ्नो टोकन अफ the love तपाईँलाई चढाएका छन् प्रभु। अनि सबै कुराबाट तपाईँलाई आदर गरिकन ती दशमासहरू तपाईँको सिंहासन, तपाईँको वेदीमा ल्याएका छन्। जतिजना छोराछोरी प्रशस्त आशिष गर्नुहोस् प्रभु। त्यो आशिष ती मण्डली, परिवार, व्यक्तिगत जीवन, घर घराना, देशलाई नि प्रभु भएको होस् प्रभु। तपाईँले मलाई आदर गर्नेलाई म त्यसलाई दोब्बर आदर गर्नेछु भन्नुभएको छ। परम धन्य परमेश्वर त्यो दशमासहरूलाई स्वीकार गर्नुहुन्छ भनिकन विश्वास गर्दछौँ अनि आशिष बोल्छौँ, उन्नति बोल्छौँ, प्रगति बोल्दछौँ राजा। हे प्रभु, हामी प्रार्थना गर्दछौँ आजको आराधनामा तपाईँ हामीसँग हुनुहुन्छ। हामी तपाईँको अनि तपाईँ आफू साँच्ची नै आफ्नो छोरासँग बोल्दै हुनुहुन्छ अनि आज हामी सुन्नलाई तयार छौँ प्रभु। हामी प्रभु हाम्रो आत्मिक आँखाहरू, हाम्रो आत्मिक हृदयहरूलाई हामी प्रभु तयार गर्दछौँ तपाईँको वचनलाई। हामी सुरुपार गर्न, तपाईँको वचन आदर गर्न प्रभु। सो तपाईँ आफ्नो छोरामा हो यर्मिया 3:33 पद अनुसार बोल्नुहुनेछ, हामी विश्वास गर्दछौँ। त्यो छोरालाई अगाडि नै तपाईँले वचन दिइसक्नु भएको छ। शिरदेखि पैतालासम्म तपाईँले अभिषेक गर्नुभएको छ। आफ्नो छोरामाथि तपाईँले त्यो नयाँ ताजा अभिषेक यो घडी नै तपाईँले हालिसक्नु भएको छ। सुन्ने अनि बोल्ने दुवैतर्फ तपाईँको अभिषेकलाई हामी रिसिभ गर्दछौँ लोड। अनि यी सबै चारै किल्ला चारै सुला तपाईँको रगतमा बाँध्दै सारा आदर भक्ति महिमा प्रभु यीशुको नाममा, आमेन।
हुन्छ, दिदीलाई धन्यवाद प्रार्थनाको निम्ति। यो समय म आदरणीय पास्टर पावललाई दिँदछु वचनको निम्ति। हामी ठुलो ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह। हेलो, जय मसीह सबैजनालाई। हालेलुया, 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 हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। र हाम्रो आदरणीय पास्टरको पनि आजदेखि धेरै यो हप्ताभरि हाम्रो भेटघाट भएन। अनि परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर समयको लागि हजुरहरूले मलाई यो समय दिनुभयो। र हामी आज फेरि पनि प्रभुको भवनमा आएका छौँ परमेश्वरको वचन सुन्नको लागि, प्रभुलाई महिमा दिनका लागि, प्रभुलाई हामी धन्यवाद दिनका लागि आएका छौँ। र विशेष गरिकन चर्च हामी आउँदै गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ है, हाम्रो जीवनबाट परमेश्वर खुसी होस्, हाम्रो जीवनबाट परमेश्वरको महिमा होस् भन्ने उद्देश्यले पनि हामी आउनुपर्ने हुन्छ। र त्यो उद्देश्यले तपाईँहरू आउनुभएको छ। र मैले पनि बिहान विचार गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रभु म, हेलो, म चर्च जाँदैछु है, आज म चर्च जाँदैछु, म तपाईँलाई भेट्नु जाँदैछु, अनि त्यहाँबाट मैले धेरै कुराहरू सिकेर आउन सकौँ, मैले शान्ति पाएर आउन सकौँ, मैले चङ्गाइ पाएर आउन सकौँ। प्रभु, म तपाईँलाई भेट्नु म गइराखेको छु भनेर मैले प्रार्थना गर्दै थिएँ। हालेलुया। हामी है, जब चर्चमा हामी बिहान आउँछौँ, हाम्रो उद्देश्यहरू, हाम्रो योजनाहरू चाहिँ त्यस्तै प्रकारको हुनुपर्छ। कतिपय हामीले है चर्चमा जाँदाखेरि हाम्रो उद्देश्य के हो, चर्चमा हामी सङ्गतिमा जाँदाखेरि हामी कुन उद्देश्यले जाँदैछौँ त्यो पनि हामीलाई थाहा हुँदैन, होइन? बजारमा जाँदाखेरि हामीलाई थाहा हुन्छ हामी सपिङ गर्न जान्छौँ भनेर। हामी जुनै ठाउँमा जाँदाखेरि पनि हामीलाई थाहा हुन्छ कि म यो कुरा गर्न जाँदैछु भनेर। तर कतिचोटि चर्चमा जाँदाखेरि म के गर्न जाँदैछु है, हामी अन्यलमा हुन्छौँ, हामी थाहा हुँदैनौँ। तर हामी चर्च आउनु भनेको चाहिँ हामीले परमेश्वरलाई भेट्नु हो। आमेन। परमेश्वरलाई भेट्नु हो हामीले है, प्रभुलाई हामीले प्रशंसा दिनु हो, प्रभुलाई हामी महिमा दिनु हो। र विशेष गरिकन म हाम्रो आदरणीय पास्टर बाबुहरूलाई पनि, यो माइक अलिकति डिस्टर्ब भयो कि मैले बोल्नुमा उयो हुँदैछ, साउन्ड सिस्टमबाट ठिकै छ? हुन्छ, अलिअलि अड्केको अड्केको जस्तो हुँदैछ बेलामा। सुन्दै हुनुहुन्छ तपाईँहरूले? सुन्दै हुनुहुन्छ नि? हुन्छ। हजुर, वायरलेस लगाइदिनुहोस् त, वायरलेस। हुन्छ, म यहाँ वचनतिर अब जानेछौँ। वचनको लागि प्रार्थनाहरू भइसकेको छ र हाम्रो सीता बहिनीलाई पनि धन्यवाद, वचनको लागि प्रार्थना गरिदिनु भएको छ। भयो? Hello, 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 अलिक बढाइदिनुहोस्। हेलो, हेलो, अलिकति साउन्ड बढाइदिनुहोस् त, यहाँबाट छ, साउन्ड अलिक बढाइदिनुहोस् ल। हेलो, यो पनि होइन, अफ छ त, अफ छ यो। हुन्छ, सुन्नुहुँदैछ होला। हालेलुया। सरी भन्न चाहन्छु, यहाँ अलिकति माइकको समस्या भयो। हुन्छ, हामी अब परमेश्वरको वचनतिर हामी जानेछौँ र हाम्रो प्रभुलाई नै सर्वप्रथम हामी आदर गर्छौँ, प्रभुलाई नै हामी महिमा दिन्छौँ, किनभने हाम्रो शिर चाहिँ हाम्रो प्रभु नै हुनुहुन्छ, हाम्रो मालिक चाहिँ हाम्रो परमेश्वरै हुनुहुन्छ। उहाँ हाम्रो चट्टान, उहाँ हाम्रो किल्ला परमेश्वर हुनुहुन्छ। र तपाईँहरूलाई म धर्मशास्त्र बाइबल खोल्न लाउँछु। मत्तीको पुस्तक 5 अध्यायको 13 अनि 14 अनि 15 र 16 पदलाई हामी हेर्नेछौँ। तपाईँले खोल्दै गर्नुहोस्। सुसमाचार मत्तीको पुस्तक 5 अध्यायको 13, 14, 15, 16। यहाँ यस्तो लेखिएको छ, 13मा, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। हालेलुया। र आज हामीले विशेष, आज वचनको शीर्षक छ कि तपाईँ र म चाहिँ एउटा इसाई भएको कारणले गर्दा, एउटा प्रभुको छोराछोरी भएको कारणले गर्दाखेरि है, तपाईँ र म चाहिँ एउटा ज्योति झैँ यो संसारमा रहँदा बस्दाखेरि चम्किनु पर्ने कुराहरू है, एउटा नुन झैँ एउटा स्वादिलो हुनुपर्ने कुराहरू आज तपाईँ र मलाई वचनले सिकाउँदछ। अनि तपाईँ र म चाहिँ एउटा कस्तो व्यक्तिहरू हुनु पर्यो भन्दाखेरि सुकर्महरू, हाम्रो सुकर्महरू देखेर, हाम्रो राम्रो कार्यहरूलाई देखेर, हाम्रो राम्रो गुणहरूलाई देखेर आज संसारको मानिसहरूले हाम्रो पिताको महिमा गरून्। आमेन, हालेलुया। मैले कतिचोटि सेवामा भनेको छु है, किनभने नयाँ नियममा चारवटा सुसमाचार हामीले पाउँदछौँ, मत्ती, मार्कुस, लुका, यूहन्ना, होइन? त्यहाँनिर हामीले मत्ती, मार्कुस, लुका, यूहन्ना चारवटा सुसमाचार हामी पाउँदछौँ। चारवटा सुसमाचारको पुस्तक हामी त्यहाँनिर पाउँदछौँ, तर पाँचौँ सुसमाचारको पुस्तक चाहिँ तपाईँ र म हो। आमेन। पाँचौँ सुसमाचार चाहिँ प्रभुले तपाईँ र मलाई बनाउनु भएको छ, तपाईँ र मलाई छान्नु भएको छ, तपाईँ र मलाई चुन्नु भएको छ। तपाईँ र म त एकदमै भाग्यमानी व्यक्तिहरू हौँ। संसारमा हजारौँ करोडौँ ज्ञानी बुद्धिमानी मानिसहरू हुनुहुन्छ है, एकदमै धार्मिक धार्मिक व्यक्तिहरू पनि हुनुहुन्छ कतिजना, तर उहाँ परमेश्वरले तर ती व्यक्तिहरूलाई रोज्नु भएन, छान्नु भएन, तर तपाईँ र म जस्तो व्यक्तिलाई परमेश्वरले छान्नुभयो। आमेन। उहाँको भवनमा ल्याउनु भयो, उहाँको सेवकाईहरू गर्ने एउटा अवसर, एउटा मौका दिनुभयो। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ एउटा भाग्यमानी व्यक्ति, एउटा असल व्यक्ति तपाईँ र म चाहिँ है, एउटा राम्रो व्यक्तिहरू तपाईँ र म चाहिँ परमेश्वरले हामीलाई समयमै छान्नुभयो, चुन्नुभयो। अनि यहाँ 13ले भन्छ, तिमीहरू पृथ्वीको नुन हौ है। तपाईँ र मलाई चाहिँ आज पृथ्वीको है, आज संसारको चाहिँ एउटा नुनसँग तुलना गर्नुभएको छ प्रभु येशूले चाहिँ। तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यहाँनिर क्वेसन राखिदिएको छ कि नुनको स्वाद चाहिँ गयो भने, एउटा नुनको टेस्ट चाहिँ गयो भने अब फेरि केले नुनिलो पारिने? कुनै कुरा छ नुनिलो पारिने भन्ने कुरा छ त्यहाँनिर। त्यो त बाहिर फालिन र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तपाईँ र म चाहिँ एउटा साँच्चै नै प्रभुले चुन्नु भएपछि बाइबलमा हामीले पाउँदछौँ कि प्रभुले चाहिँ भन्नुभएको छ कि घुरेनको ढुङ्गालाई टिपेर चाहिँ म हिरामोती बनाउनेछु। आमेन। घुरेनको ढुङ्गालाई टिपेर म हिरामोती बनाउनेछु भनेर प्रभुले भन्नुभएको छ। तपाईँ र मलाई चाहिँ आज घुरेनको ढुङ्गा जस्तै हामी होइन संसारको पापमा थियौँ, हामी संसारको हामी मूर्खतामा थियौँ, संसारको हामी नसामा फँसेको थियौँ, संसारको नराम्रो खानपिनमा हामी फँसेको थियौँ, हामी संसारको बाटोमा हामी हिँडिराखेको थियौँ, त्यो पापको बाटोमा हिँडिराखेको थियौँ। हामीलाई कति मानिसहरूले है हामीलाई वास्ता गर्थेन, हामीलाई मन पराउँथेन, एउटा झुसिली जस्तो हाम्रो जीवनहरू भइराखेको थियो, जीवनहरू हामीले जिराखेको थियौँ। त्यो अवस्थामा परमेश्वरले हामीलाई चुन्नुभयो अनि साँच्चै नै घुरेनको ढुङ्गालाई हिरामोती बनाउँछु भने चाहिँ तपाईँ र मलाई हिरामोती बनाउनु भयो। आमेन, हालेलुया। परमेश्वरले तपाईँ र मलाई हिरामोती बनाउनु भएको छ। तपाईँ जुनै ठाउँमा हुनुहोस् अहिले, तपाईँ जुनै अवस्थामा हुनुहोस् अहिले, तपाईँको जीवनमा है राम्रो नोकरी छैन होला, राम्रो कामहरू छैन होला, होला तपाईँको शरीर दुर्बलता होला, केही समस्याहरू होला, तपाईँ निराशमा हुनुहुन्छ होला, तपाईँमा कतिवटा कुरा अझै पनि होला, कतिवटा परमेश्वरलाई मन नपर्ने कुराहरू तपाईँले गरिरहनु भएको होला, र पनि तपाईँ चाहिँ हिरा हुनुहुन्छ। आमेन। तपाईँ चाहिँ हिरा हुनुहुन्छ। तपाईँ र म चाहिँ अब कमजोरी व्यक्ति होइनौँ, तपाईँ र म चाहिँ अब काम नलाग्ने व्यक्तिहरू होइनौँ। तपाईँ र म चाहिँ एउटा हिरा जस्तै, एउटा मोती जस्तै, एउटा ज्योति चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ मैले बोलेको पछाडिकोहरूले? तपाईँ र मलाई चाहिँ है, यो घरिघरि आँखातिर पो आउँदो रहेछ। ल, तपाईँ र मलाई चाहिँ एउटा है नुनसँग तुलना गरिएको छ प्रियहरू। आज तपाईँ र म एउटा नुन जस्तो स्वादिलो भएनौँ भने मण्डलीमा आउँदै गर्दा पनि, प्रभुको वचनहरू पढ्दै गर्दा पनि, प्रभुको दासनी प्रभुको दासहरूबाट वचन सुन्दै गर्दा पनि तपाईँ र म चाहिँ एउटा नुन जस्तो स्वादिलो भएन भने त है केही कामको हुँदैन। त्यो त मानिसहरूले खुट्टाले कुल्चन बाहेक र अन्धकारमा बाहिर फाल्ने बाहेक अरू केही कामको हुँदैन भनेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र म मण्डली आउँदै गर्दाखेरि, प्रभुलाई चिन्दै गर्दाखेरि चाहिँ तर तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ परमेश्वरको दृष्टिमा? के प्रभु धन्यवादी छ हाम्रो जीवनबाट? मेरो जीवनबाट के परमेश्वर प्रसन्न हुनुहुन्छ? म अहिले यहाँ वचन बोलिरहेको छु होइन, मेरो मन मस्तीमा, मेरो मनमा मैले, मेरो विचारमा मैले प्रभुलाई के प्रसन्न पारिरहेको छु भन्ने मलाई लागेको छ कि छैन भन्ने कुरा पनि हामीले विचार गर्नुपर्दछ। यहाँ 14मा भन्दछ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आमेन। तिमीहरू चाहिँ संसारका ज्योति हौ। दोस्रो कुरा चाहिँ हामी चाहिँ संसारका ज्योति, परमेश्वरले ज्योतिसँग तुलना गर्नुभएको छ है। संसारभरिका तिमीहरू चाहिँ के हो? ज्योति हौ। अब ज्योतिको आवश्यकता संसारलाई पर्दछ। हामीलाई पनि यहाँनिर अस्ति लाइटको आवश्यकता परेको थियो र यहाँ लाइटहरू लगाएको हामीले देखिरहेको छौँ र उज्यालो यहाँनिर अहिले पुलपिटमा यहाँनिर उज्यालो देखिरहेको छौँ। त्यसरी नै तपाईँ र म चाहिँ एउटा ज्योति है, संसारका ज्योति हौँ भनेको छ। आज तपाईँ र म के ज्योति चाहिँ हिन्डुल गरिराखेको छौँ कि छैनौँ? प्रभुको वचनले भन्छ, तिमीहरू चाहिँ ज्योति जस्तो हिन्डुल गर संसारमा, ज्योतिको सन्तान जस्तो भएर तिमीहरू चम्का भनेर प्रभुले भन्नुभएको छ। आमेन, हालेलुया। तपाईँ र म आज साँच्चै नै त्यो ज्योति जस्तो चम्किएको छौँ कि छैनौँ? ज्योति झैँ हामी हिन्डुल गरिराखेको छौँ कि छैनौँ? प्रियहरू, आज तपाईँ र म कस्तो व्यक्ति भएर हाम्रो जीवनहरू हामी जिराखेको छौँ, होइन? प्रभुलाई पाएको हामी 3 वर्ष भयो होला, 4 वर्ष भयो होला, 6 वर्ष, 7 वर्ष, 10 वर्ष भयो होला, तर तपाईँ र म साँच्चै नै परमेश्वरको छोराछोरी भएर संसारमा एउटा है, संसारमा रहँदा बस्दाखेरि साँच्चै नै एउटा ज्योति जस्तै तपाईँ र म चम्केर हिँडेको छौँ कि छैनौँ? भन्नुको मतलब एउटा उदाहरण, एउटा साँच्चै नै एउटा क्रिस्चियन फ्यामिली जस्तै भएर, एउटा क्रिस्चियन छोरा जस्तो भएर, क्रिस्चियन छोरी जस्तो भएर, एउटा प्रभुको छोरा जस्तो भएर, प्रभुको छोरी जस्तो भएर हामी जिराखेको छौँ कि छैनौँ? कि हामी संसारसँगै हामी पनि संसारकै व्यक्ति जस्तो भइरहेको छौँ, जो प्रभुलाई चिनेको छैन, अन्धकारमा छ, लडाइँ झगडा केही पनि होइन, पाप भन्ने कुराहरू चिनेको छैन, दुईटा तिनवटा बिहा गर्दा पनि हुन्छ भन्ने संस्कारमा छ, होइन? जुवा तास खेल्दाखेरि केही पनि हुँदैन, यो त मनोरञ्जन हो, रमाइलो हुन्छ, होइन? मदपान गर्दाखेरि, लडाइँ झगडा, मान्छेको हत्या गर्दाखेरि, चोरी डकैत गर्दाखेरि केही हुँदैन भन्ने त्यहाँ कुनै प्रकारको त्यहाँनिर पापको कुराहरूलाई केही पनि त्यस्तो ठुलो कुराहरू लिँदैन। कि तपाईँ र म पनि कतै त्यस्तै कुराहरूतिर सहभागी भइराखेको छैनौँ कि भन्ने पनि एउटा परमेश्वरले तपाईँ र मलाई प्रश्न गर्नुहुन्छ र त्यो कुरामा परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ। तर तपाईँ र म चाहिँ एउटा संसारका ज्योति हौँ र हामीलाई चाहिँ एउटा ज्योति बनाउनु भएको छ। आमेन। संसारका मानिसहरूको लागि है, संसारमा हुने व्यक्तिहरू चाहे जति नै उनीहरू पढालेखा होस्, चाहे उनीहरू जति नै फिल्म इन्डस्ट्रीको मानिसहरू होस्, तति ठुल्ठुलो व्यक्तिहरू होस्, तर जसले प्रभु पाएको छैन, उनीहरूले उद्धार मुक्ति पाएको छैन, उनीहरू त अन्धकारमै छ। तर तपाईँ र म प्रभु पाउने व्यक्तिहरू चाहिँ आज उनीहरूको अगाडि के ज्योति चाहिँ एउटा ख्रीष्टको प्रचारलाई लिएर, ख्रीष्टको एउटा वचनलाई लिएर तपाईँ र म हिँडिराखेको छौँ कि छैनौँ? प्रियहरू, तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू छ, तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन भने चाहिँ तपाईँ र मलाई ज्योति बनाएर चाहिँ एउटा सामदानमाथि राखिएको छ है, एउटा माथि उच्च स्थानमा राखिएको छ, ताकि संसारलाई उज्यालो दियोस्, संसारका मानिसहरूलाई, हाम्रो आफन्तहरूलाई है त्यो उज्यालो दियोस् भनेर परमेश्वरले हामीलाई ढाँट्थेन, क्रिस्चियनहरूले चोर्थेन, क्रिस्चियनहरू एउटा राम्रो हृदय लिएर हिँड्थ्यो। अनि त्यो गवाहीले चाहिँ हजारौँ मानिसहरू बाँचेको छ, हजारौँ मानिसहरू बाँचेको छ त्यो गवाहीले नै। पहिला पहिलाको क्रिस्चियनहरूले बरु प्रचार पनि गर्थेन, उनीहरूले प्रचार गर्ने त्यस्तो फ्रिडम पनि थिएन, तर उनीहरूको जीवनलाई देखेर नै है सत्य चाहिँ त्यहाँ रहेछ, क्रिस्चियनहरू राम्रो हुँदो रहेछ भनेर चाहिँ उनीहरूले के गर्थ्यो? प्रभुलाई विश्वास गर्ने गर्थ्यो। आमेन, हालेलुया। सरी, तर तपाईँ र म अहिले होइन कस्तो जीवनहरू हामीले जिराखेको छौँ प्रियहरू? एक दिन तिनजना व्यक्ति एक जग्गा भेला भएछ अरे है, एक जग्गा तिनजना व्यक्ति भेला भएछ अरे। सुन्दै हुनुहुन्छ? माइक अलिक ठिकै होला नि? हुन्छ। तिनजना व्यक्ति भेला भएछ अरे, अनि तिनजना अलिक ड्रग्सहरू खाने क्या, ड्रग्सहरू खान्थे अरे उनीहरूले, गाँजाहरू खान्थे अरे। अनि त्यहाँनिर झ्याप्पै हुन्छ हौ, अलिक नसा दिन्छ झ्याप्पै, मतलब झ्याप्पै के खायो भने चाहिँ हुन्छ हौ भनेर चाहिँ सोधेछ अरे एकजनाले। अनि एकजनाले चाहिँ है गाँजा खायो भने झ्याप्पै हुन्छ नि भनेछ अरे हो, गाँजा खायो भने झ्याप्पै हुन्छ। एउटाले भनेछ अरे होइन, त्यो कुनै के ट्याब्लेट दबाईहरू खायो भने झ्याप्पै हुन्छ अरे भने। एउटाले चाहिँ के भने, एकजनाले चाहिँ के भनेछ अरे, थट, एउटा त्यहाँनिर क्रिस्चियन पनि रहेछ अरे। अहिले चाहिँ जहाँ पनि जुवाको अड्डा होस्, कहीँ पनि होस् अड्डा, मतलब जहाँ रक्सी खाने अड्डाहरू होस् होइन, यसरी ड्रग्सहरू खाने अड्डाहरू होस्, प्रायः जस्तो अब यहाँतिर त झन् यहाँको मान्छेहरू त क्रिस्चियनै होला बेसी जस्तो। अहिले नेपाल इन्डियातिर पनि एउटा दुईवटा क्रिस्चियन चाहिँ जुनै ठाउँमा पनि हुन्छै हुन्छ अहिले चाहिँ त्यस्तो ठाउँहरूतिर। अनि एउटा क्रिस्चियन चाहिँ त्यहाँनिर एउटा क्रिस्चियन पनि रहेछ अरे, बिग्रेको क्रिस्चियन भनौँ न अब। अनि त्यो एउटाले चाहिँ गाँजा खायो भने झ्याप्पै हुन्छ नि भनेर, एउटा ड्रग्स खायो भने झ्याप्पै हुन्छ नि, एउटाले भनेछ अरे, थत् तिमीहरूलाई केही थाहा रहेनछ, बाइबल पढ त झ्याप्पै हुन्छ भने अरे क्या। बाइबल पढ्दाखेरि कतिचोटि हामीलाई अल्छी लाग्छ, निन्द्रा लाग्छ नि। अनि त्यो क्रिस्चियनलाई चाहिँ थाहा थियो क्या, बाइबल पढ्दाखेरि चाहिँ अब अल्छी लाग्छ, निन्द्रा लाग्छ भनेर। हामी कतिचोटि ज्योतिको सन्तान भएर बाइबल पढ्नु हामीलाई मन लाग्दैन, सेवा सङ्गतिमा हिँड्नु मन लाग्दैन, सत्य कुरामा हामीलाई हिँड्नु मन लाग्दैन। तर शैतानले हामीलाई के गरिराखेको हुन्छ? उल्टो बाटोतिर हामीलाई डोराइराखेको हुन्छ। तर त्यस्तो कुराहरूबाट चाहिँ तपाईँ र म निस्केर आउनुपर्छ। हाम्रो नानीहरू भविष्यमा कस्तो भएर जाने हो, हाम्रो एउटा ठुलो चिन्ताको विषय छ। अमेरिका जस्तो ठाउँमा आएको छ है। अहिले त हाम्रो जवान नानीहरू, टिनेजको नानीहरू हाम्रो हातमा छ। भोलिको दिन उनीहरू उमेर पुग्दै जान्छ, युथ भइसकेपछि उनीहरू आफ्नो आफ्नो बाटोमा हिँड्दै जाँदाखेरि कस्तो उनीहरूले साँच्चै नै प्रभुलाई पक्रेर राख्छ कि राख्दैन, अन्तिमसम्म नै प्रभुसँग उनीहरूको सम्बन्ध हुन्छ कि हुँदैन अन्तिमसम्म नै, त्यो पनि हाम्रो लागि एउटा चिन्ताको कुराहरू छ, प्रार्थनाको कुराहरू छ। र हाम्रो प्रार्थना चिन्ता चाहिँ यही छ कि नानीहरू चाहिँ सधैँभरिसम्म नै प्रभुमा उनीहरू रहोस्। आमा बुवादेखि अलग भए तापनि उनीहरूको फ्युचरमा, भविष्यमा नोकरी कहीँ अलग गरे तापनि तर प्रभुको आज्ञादेखि चाहिँ कहिले पनि पर नजाओस्, प्रभुको आज्ञादेखि चाहिँ कहिले पनि नहटोस् भन्ने चाहिँ हाम्रो एउटा ठुलो चाहना, उद्देश्य हो। र अमेरिका जस्तो ठाउँमा है तपाईँ र मेरो लागि धेरै चुनौतीको कुराहरू पनि छन्। र हामी यहाँनिर 15मा पाउँछौँ कि मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिँदछ। आमेन। लाइट बालेर, बत्ती बालेर चाहिँ कसैले पनि पाथीले, त्यहाँनिर डोकोले, त्यहाँनिर ढाकीले कसैले पनि छोप्दैन, किनभने सबैको निम्ति उज्यालो दियोस् भनेर त्यो बत्तीलाई चाहिँ के गर्छ, माथि सामदानमाथि राखिन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ माथि राख्नु चाहनु भएको छ, माथि राख्नु चाहनु भएको छ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ। तर तपाईँ र म कतिचोटि मुनि बसिराखेको हुन्छौँ, तल बसिराखेको हुन्छौँ, परमेश्वरको गवाईलाई तपाईँ र मैले लिएको हुँदैनौँ। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई माथि राखेर घरमा उनीहरूको निम्ति, संसारमा उनीहरूको निम्ति चाहिँ एउटा ज्योति बनाउनु भएको छ। आमेन, हालेलुया। ज्योति बनाउनु भएको छ परमेश्वरले चाहिँ तपाईँ र मलाई। आज तपाईँले एउटा कुरा विचार गर्नुहोस्, हुनु त विचार गरिरहनु भएको होला, सुनिराख्नु भएको यो वचन पहिला पनि कतिचोटि पढ्नु भएको होला, तर आजको वचन अनुसार आजको सेवामा चाहिँ तपाईँ र मैले एउटै कुरा जानौँ कि हामी चाहिँ कमजोरी व्यक्तिहरू होइन रहेछौँ, हामी चाहिँ संसारका व्यक्तिहरू जस्तो होइन रहेछौँ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ ज्योति बनाउनु भएको रहेछ अनि हामीलाई माथि सामदानमाथि, डाँडामाथि चाहिँ हामीलाई राख्नु भएको रहेछ, ताकि संसारमा हुने हाम्रो आफन्तहरू, प्रभु नपाएकोहरू, संसारमा भएका हाम्रो इष्टमित्र हरेक व्यक्तिहरूको लागि चाहिँ एउटा ज्योति, एउटा गवाही हुनका लागि चाहिँ परमेश्वरले हामीलाई राख्नु भएको रहेछ भन्ने कुरा आज हामी यहाँबाट बुझेर हामी जानेछौँ। अनि यहाँनिर हामीले 16मा पाउँछौँ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। हालेलुया। तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कोस् है। हाम्रो ज्योति चाहिँ आज मानिसहरूको सामुन्ने चम्किनु आवश्यकता छ। मानिसहरूले साँच्चै नै यो चाहिँ प्रभुको छोरा है, प्रभुको छोरी है, साँच्चै नै यिनीहरू चाहिँ क्रिस्चियन है, यिनीहरूले यो कुरा खाँदैन है, यिनीहरूले यो कुरा गर्दैन है, यिनीहरू यो बाटोमा जाँदैन है, यिनीहरू यो बाटोमा हिँड्दैन है, यिनीहरूले चाहिँ यस्तो कुराहरू गर्दैन भनेर चाहिँ एउटा ज्योति जस्तो चाहिँ तपाईँ र म उनीहरूको अगाडि चम्किनुपर्छ। आमेन, हालेलुया। आज ज्योति जस्तो है, आज तपाईँ र मेरो साँच्चै नै त्यो ज्योति चाहिँ एकदम मधुरो भएको छ भने, साँच्चै नै तपाईँ र म होइन त्यो ज्योति चाहिँ हाम्रो हराइसकेको छ भने परमेश्वरले तपाईँ र मलाई त्यो ज्योतिलाई अझै चम्काउनुहुन्छ। आमेन। तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताका महिमा गरून् भनेको छ। अनि हाम्रो ज्योति जब हामी मानिसहरूको अगाडि हामी चम्किन्छौँ, मानिसहरूको अगाडि हामी गवाही बनेर हिँड्छौँ, हामी उनीहरूको अगाडि एउटा उदाहरण बनेर हामी हिँड्छौँ, तब चाहिँ ती मानिसहरूले पनि, हाम्रो आफन्तहरूले पनि अनि हाम्रो सुकर्महरूलाई देखेर, हाम्रो राम्रो बानी व्यवहारहरूलाई देखेर, हाम्रो कर्महरूलाई देखेर चाहिँ हाम्रो पिता परमेश्वरको उनीहरूले पनि महिमा गर्नेछ। आमेन। अब संसारका मानिसहरूलाई चिनाउनुको लागि चाहिँ यो बाइबल हिँड्दैन। बाइबल हिँड्छ त?
बाइबल हिँड्दैन। बाइबलको हात खुट्टा छ? छैन। तर परमेश्वरले चाहिँ अर्को बाइबल चाहिँ तपाईँ र मलाई बनाउनु भएको छ। आमेन। अर्को बाइबल चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। प्रियहरू, मेरो जवान भाइ बहिनीहरू, तपाईँहरू पनि एउटा, होइन, एउटा परमेश्वरले तपाईँहरूलाई पनि बाइबल सरह बनाउनु भएको छ, तपाईँहरूलाई ज्योति बनाउनु भएको छ। आमा, दिदीबहिनी, दाजुभाइहरू, हामी अगुवाहरू, साँच्चै नै परमेश्वरले हामीलाई एउटा के बनाउनु भएको छ? एउटा हात खुट्टा भएका, जहाँ पनि हामी पुग्नु सक्ने, जहाँ पनि हामी जानु सक्ने परमेश्वरले हामीलाई बाइबल बनाउनु भएको छ। र संसारका मानिसहरूको अगाडि चम्किनका लागि, संसारका मानिसहरूको अगाडि एउटा गवाही हुनका लागि, संसारका मानिसहरूको लागि चाहिँ एउटा उदाहरण हुनका लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले माथि डाँडामा राख्नुभएको छ, सामदानमाथि राख्नुभएको छ, उच्च स्थानमा राख्नुभएको छ। आमेन, हालेलुया। तर तपाईँ र म चाहिँ आज कस्तो बाटोमा हिँडिरहेको छौँ? तपाईँ र म चाहिँ आज परमेश्वरलाई कस्तो तरिकाले महिमा दिइरहेको छौँ? परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मैले चाहिँ परमेश्वरलाई कस्तो तरिकाले महिमा दिइरहेको छौँ? के हामी साँच्चै नै एउटा क्रिस्चियन भएको, अब भइ त हाल्यो क्रिस्चियन, अब प्रभुलाई चिनी त हाल्यो, अब हिन्दूतिर फर्केर जानु पनि के जानु, त्यहाँ पनि त्यस्तै हो, अब चर्च जानै पर्यो, अब चर्च नगए पनि हुँदैन, होइन, अर्को हप्ता पास्टर बाबुले सोध्ला, मण्डलीले सोध्ला, यसो चर्च त जानै पर्यो भन्ने हृदय लिएर मात्रै आइरहेको छौँ कि होइन, कि साँच्चै नै मेरो प्रभुलाई म भेट्छु, चर्चमा अरू मान्छे जाओस् नजाओस् म जान्छु, सेवा सङ्गतिमा अरू मान्छे जाओस् नजाओस् म जान्छु, मेरो प्रभुको सेवा हो, मेरो प्रभुको सङ्गति हो, म चाहिँ जानुपर्छ भन्ने हृदयबाट नै हिँडिरहेको छौँ। प्रियहरू, तपाईँ र म चाहिँ हृदयबाट नै हिँड्नुपर्छ। आमेन, हालेलुया। हृदयबाट नै हिँड्नुपर्छ। प्रभु येशूलाई पछ्याउने व्यक्तिहरू पनि बाइबलमा हेऱ्यो भने धेरै थियो। कतिजना रोटीको लागि पछ्याएको थियो, कतिजना उनीहरूको त्यो चमत्कार, त्यो के एउटा जादु हेरेको जस्तो एउटा हुन्छ नि, त्यो उयो बिमारीहरू कसरी निको हुँदो रहेछ हेरौँ न त भन्ने तरिकाले, कोही खानु पाउँछ अरे, त्यहाँ प्रोग्राम हुन्छ अरे, सेवा हुन्छ अरे त्यहाँनिर भन्ने हेतुले हिँडेको थियो। अनि लास्टमा गएर प्रभु येशूलाई ती व्यक्तिहरूले चिन्न सकेन। उनीहरू किनकि खालि रमाइलोको लागि मात्रै हिँडेको थियो, उनीहरूले पनि उद्धार मुक्ति पाउन सकेन। तर जसले चाहिँ उहाँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, मेरो जीवनकर्ता प्रभु हुनुहुन्छ, मलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ, म मऱ्यो भने एक दिन स्वर्गसम्म नै लानुहुने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ जसले चाहिँ हृदयबाट पछ्याएको थियो, उनीहरू चाहिँ अन्तिमसम्म नै येशूसँगै रह्यो। आमेन, हालेलुया। र त्यसरी नै एकचोटि फेरि पनि तपाईँ र मलाई कुनै समय कतिपय जाँच्ने समयहरू आउँछ। कतिचोटि तपाईँ र म साँच्चै नै प्रभुमा रहन्छौँ कि रहँदैनौँ अन्तिम समयसम्म। सबै कुरो राम्रो हुँदाखेरि, फ्यामिली राम्रो हुँदाखेरि, मण्डली राम्रो हुँदाखेरि, होइन, सबै आफन्तहरू राम्रो हुँदाखेरि त प्रभुलाई धन्यवाद दिइराखेको हुन्छौँ। तर यस्तो दिन, यस्तो समयहरू पनि कोही बेला प्रभुले राखिदिनुहुन्छ। त्यस्तो परिस्थितिहरूबाट पनि हिँड्नका लागि हामीलाई बाटोहरू दिनुहुन्छ। आफन्तहरू पनि विरोधमा उठ्छ, मण्डली पनि विरोधमा उठ्ला, होइन, कसैले पनि हामीलाई नपताउला, सबैजना मुख उतातिर फर्काउला, हामीपट्टि नफर्काउला। तर त्यस्तो अवस्थामा पनि तपाईँ र म के साँच्चै नै प्रभुमा रहन सक्छौँ कि सक्दैनौँ? सक्छौँ कि सक्दैनौँ? तर असल क्रिस्चियनले, असल विश्वासीले चाहिँ हरेक दुःखमा पनि, हरेक सुखमा पनि प्रभुलाई कहिले पनि इन्कार गर्दैन। आमेन। प्रभुलाई कहिले पनि छोड्दैन, प्रभुलाई कहिले पनि छोड्दैन, प्रभुलाई कहिले पनि इन्कार गर्दैन। तर एउटा असल क्रिस्चियनले चाहिँ, त्यसै कारणले तपाईँ र मेरो, अब समय पनि हुँदै गएको छ, म अन्त गर्दै जाँदैछु। त्यसै कारण तपाईँ र म चाहिँ एउटा ज्योति चाहिँ है, तपाईँ र म चम्किएको छैनौँ भने प्रियहरू, आजदेखि नै तपाईँ र मैले निर्णय गरौँ। आजदेखि नै तपाईँ र मैले चाहिँ है एकदमै याद गरौँ कि तपाईँ र म चाहिँ एउटा साँच्चै नै प्रभु, म तपाईँको एउटा ज्योति जस्तो चम्किन चाहन्छु। मेरो फ्यामिलीको बिचमा, मेरो संसारको बिचमा म एउटा ज्योति जस्तो चम्किन चाहन्छु। म एउटा असल छोरा तपाईँको हुन चाहन्छु। म एउटा असल छोरी तपाईँको हुन चाहन्छु। म साँच्चै नै प्रभु, म प्रार्थना गर्ने छोरा हुन चाहन्छु। म सङ्गति दिने छोरा हुन चाहन्छु। म तपाईँलाई धन्यवाद दिने छोरा हुन चाहन्छु भनेर आज निर्णय गरौँ प्रियहरू। आज तपाईँ र मैले निर्णय गरौँ। आज साँच्चै नै तपाईँ र मेरो ज्योति चाहिँ एउटा मधुरो भएर गएको छ भने, एउटा तपाईँ र मेरो एउटा नुन, परमेश्वरले तपाईँ र मलाई नुनसँग तुलना गर्नुभएको छ। त्यो नुनको स्वाद गयो भने केही काम छैन भनेको छ। त्यसरी नै तपाईँ र मेरो स्वादहरू आज सेवा सङ्गतिको, क्रिस्चियन जीवनको स्वादहरू मेटेर गएको छ भने आज तपाईँले मैले निर्णय गरौँ, प्रभु, म फेरि पनि स्वादिलो हुन चाहन्छु। आमेन, हालेलुया। प्रियहरू, तपाईँ क्रिस्चियन जीवन चाहिँ है व्यक्तिगत जीवन है। प्रभु चाहिँ हाम्रो लागि व्यक्तिगत हो, एक एकजनाको लागि हो प्रभु चाहिँ हाम्रो।
मेरो श्रीमतीले सेवा सङ्गति गरेको कारणले म कहिले पनि आशिष पाउँदैन, म स्वर्गमा जान सक्दैनौ, स्वर्गको मैले इनामहरू पाउँदैन। मेरो नानीले राम्रो विश्वास गरेको कारणले गर्दाखेरि मैले उद्धार मुक्ति पाउँदैन। मेरो उद्धार मुक्तिको लागि मैले नै प्रभुलाई विश्वास गर्नुपर्छ। आमेन। मैले स्वर्गमा इनाम पाउनको लागि मैले नै प्रभुलाई धन्यवादी दिनुपर्छ। परमेश्वरमा म आफै बढ्नुपर्छ, प्रभुलाई मैले खुसी पार्नुपर्छ, मैले नै प्रभुको कामहरू मैले नै गर्नुपर्छ। मेरो श्रीमती नानीहरूको कारणले गर्दा मैले स्वर्गमा इनाम पाउँदैन, मैले स्वर्गमा मुक्ति पनि पाउँदैन, तर मैले आफै गर्नुपर्छ। किनभने प्रभु चाहिँ आफ्नो लागि हो, प्रभु चाहिँ व्यक्तिगत प्रभु हो, आफ्नो आफ्नो लागि प्रभु हो। प्रभु चाहिँ यो संसारमा मात्रै हो हाम्रो छोरा छोरी बुढी नानी परिवार भन्ने कुराहरू। एक दिन यो संसारलाई छोडिसकेपछि हाम्रो कोही पनि हुँदैन, सिर्फ हाम्रो प्रभु मात्रै हुन्छ। आमेन। यसको मतलब अब हामीले हाम्रो आफन्तलाई भेट्दैन भन्ने कुराहरू होइन, स्वर्गमा भेट्छौँ, तर स्वर्गमा चाहिँ बुढीको हैसियतले बुढालाई मद्दत गर्नु सक्दैन, बुढाको हैसियतले बुढीलाई मद्दत गर्नु सक्दैन, नानीहरूलाई त्यो हामीले यहाँ संसारमा गर्ने जस्तो प्रेम त्यहाँ स्वर्गमा गर्नु सक्दैन। स्वर्गमा गर्ने भन्ने चाहिँ परमेश्वरले नै आफू आफू व्यक्तिगतको लागि हो। हालेलुया। अघि मैले भने, यदि तपाईँ र मेरो ज्योतिहरू चम्किनु हराइसकेको छ भनेदेखि है, तपाईँ र म चाहिँ एउटा नुन जस्तो स्वादिलो हुनु हराइसकेको छ भनेदेखि, यदि बत्ती हुन्छ नि त्यो निप्दै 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 गयो भने तेल हाल्छ नि, त्यसरी नै त्यो बत्ती चाहिँ निप्दै मधुरो भइसकेको छ हाम्रो जीवन चाहिँ। पहिला चाहिँ हामी कति प्रार्थना गर्थ्यौँ, कति सेवा सङ्गति हिँड्थ्यौँ, कति प्रभुलाई धन्यवाद चढाउँथ्यौँ, कति हामीले भेटीहरू दिएर प्रभुलाई हामीले धेरै कुराहरू गर्थ्यौँ भने, तर आज चाहिँ त्यो जीवन चाहिँ हराएको जस्तो छ, त्यो जीवन चाहिँ आज चाहिँ लाथालिङ्ग छ, त्यो जीवन चाहिँ निप्दै गएको जस्तो छ भनेदेखि आज तपाईँलाई फेरि पनि परमेश्वरले साँच्चै नै एउटा फेरि पनि ज्योति चम्काउँदै हुनुहुन्छ। आमेन, हालेलुया। एफिसी 5 अध्यायको 14 पदमा हामीले पाउँदछौँ यहाँनिर, यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीलाई प्रकाश दिनुहुनेछ। आमेन। आज साँच्चै नै तपाईँ र म निन्द्रामा परिराखेको छौँ भने आत्मिक क्षेत्रमा, साँच्चै नै एउटा परमेश्वरको क्षेत्रमा तपाईँ र म निन्द्रामा परिराखेका छौँ, एउटा मरेतुल्लाई जस्तो व्यक्ति भइराखेका छौँ भने चाहिँ आज साँच्चै नै ख्रीष्टले चाहिँ आज तिमीहरूलाई, आज तपाईँ र मलाई चाहिँ प्रकाश दिनका लागि, फेरि पनि ज्योति जस्तै चम्काउनका लागि, फेरि पनि साँच्चै नै तपाईँ र मलाई एउटा गवाही बनाउनको लागि चाहिँ उहाँ चाहिँ रेडी हुनुहुन्छ। आमेन। उहाँ चाहिँ रेडी हुनुहुन्छ। उहाँ चाहिँ प्रत्येक दिन तपाईँ र म लड्छौँ होला, तपाईँ र म कतिचोटि संसारमा छौँ, कमजोरी हुन्छ होला, कतिचोटि तपाईँ र मेरो मनहरू दुखेको कारणले गर्दाखेरि, कतिचोटि तपाईँ र मेरो आफ्नै हिँडाइ ढङ्गले गर्दाखेरि तपाईँ र म लडिपठाएको हुन्छौँ होला। तर परमेश्वर चाहिँ तपाईँ र मलाई उचाल्नका लागि, हातमा समातेर उचाल्नका लागि चाहिँ प्रत्येक दिन रेडी हुनुहुन्छ। आमेन। तर उठ्ने कि नउठ्ने त्यो चाहिँ तपाईँ र म माथि छ प्रियहरू। उठ्ने कि नउठ्ने तपाईँ र म माथि छ त्यो चाहिँ प्रियहरू। तर तपाईँ र म चाहिँ उठ्नुपर्छ प्रियहरू। बाइबलमा भनेको छ, धार्मिक जनहरू चाहिँ 7 चोटि लड्यो भने पनि ऊ उठ्छ भनेको छ। आमेन। ऊ चाहिँ उठ्छ भनेको छ प्रियहरू। धार्मिक जन हेर्नुहोस् है, यदि पापी जन भनेको छैन। पापी जन हो भने चाहिँ सायद लडेको लडै बस्छ होला, लडी नै रहन्छ होला। तर धार्मिक जन चाहिँ ऊ 7 चोटि लड्यो भने पनि ऊ उठ्छ भनेको छ। आज तपाईँ र मेरो ज्योति चाहिँ एउटा साँच्चै नै हराएको जस्तो छ भने, तपाईँ र मेरो जीवन चाहिँ साँच्चै नै एउटा निभिराखेको जस्तो छ भनेदेखि आज परमेश्वरले भन्नुहुन्छ है, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ। आज तपाईँ र म उठ्नु आवश्यकता छ, जाग्नु आवश्यकता छ। अनि चाहिँ फेरि पनि ख्रीष्टले तपाईँ र मलाई हिँड्नका लागि प्रकाशहरू दिनुहुनेछ। आमेन। प्रकाशहरू दिनुहुनेछ प्रियहरू। आज तपाईँ र म चाहिँ उठ्नुपर्छ, तपाईँ र म चाहिँ जाग्नुपर्छ। अमेरिका जस्तो ठाउँमा हामी आएको छौँ, यो ठाउँबाट हामीले सरी, घाँटी अलिकति प्रब्लम भइरहेछ। अनि तपाईँ र मलाई चाहिँ अमेरिका जस्तो ठाउँमा ल्याउनु भएको छ। यहाँबाट चाहिँ तपाईँ र मलाई अझै पनि परमेश्वरले चम्काउनुहुन्छ, अझै पनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट महिमा लिनुहुन्छ। हालेलुया। त्यसको लागि चाहिँ तपाईँ र म रेडी हुनुपर्छ प्रियहरू। आज म यही भन्न चाहन्छु, यदि तपाईँ र मेरो जीवनमा त्यस्तो कमजोरीहरू भएको छ भने तपाईँ र म जागौँ आत्मिक क्षेत्रमा प्रियहरू। होला, सेवा सङ्गति त हिँडिराखेको होला, सेवा सङ्गति त आइराखेको होला, तर भित्र भने चाहिँ तपाईँ र म के होला, खोक्रो भइराखेको होला। भित्र भने चाहिँ परमेश्वरसँग सम्बन्ध तपाईँ र मेरो बिग्रेको होला। भित्र भने चाहिँ परमेश्वरसँगको सम्बन्ध तपाईँ र मेरो राम्रो छैन होला।
परमेश्वरदेखि तपाईँ र म कति टाढो छौँ होला, तर आज परमेश्वरसँग तपाईँ र मैले सम्बन्ध बनाऊ। प्रभु, म संसारको कुरामा फँसेको छु। प्रभु, म आफ्नै ढाँचामा चलिरहेको छु। प्रभु, म आफ्नै बाटोमा हिँडिरहेको छु। म अब तपाईँको बाटोमा हिँड्न चाहन्छु। म तपाईँको सेवा गर्न चाहन्छु। म तपाईँको एउटा ज्योति चाहिँ म चम्किन चाहन्छु। तपाईँको महिमा म गर्न चाहन्छु भनेर हामीले निर्णय गरौँ। हालेलुया, हालेलुया। हामीले निर्णय गरौँ प्रियहरू, तब चाहिँ हाम्रो सुकर्महरू देखेर चाहिँ परमेश्वरको महिमा अन्य जातिहरूले, अरू जातिहरूले पनि गर्नुहुनेछ प्रियहरू। प्रकाश 3:16 मा हामीले पाउँदछौँ, 16 र 17 मा, किनभने तिमी, किनकि यहाँनिर हामीले 15 मा पाउँछौँ, मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। है, यहाँनिर 16 मा हामीले पाउँदछौँ, किनकि तिमी मनतातो छौ र चिसो तातो, किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उगलिदिनेछु। यस प्रकारले प्रभुले भन्नुभएको छ कि तपाईँ र मलाई एउटा ज्योति बनाउनु भएको छ परमेश्वरले, सामदानमाथि राख्नु भएको छ, डाँडामा राख्नु भएको छ, तर तपाईँ र म चाहिँ एउटा ज्योति जस्तो चम्किँदैन भने, एउटा बत्ती जस्तो तपाईँ र म चाहिँ बल्दैन भने, तपाईँ र म चाहिँ एउटा डाँडामा बसालिएको सहर झैँ व्यक्ति एउटा बनिँदैन भने, प्रभुले त माथि राख्नुभएको छ, तल खालि तलै खस्छ, माथि चढाउँछ प्रभुले, खालि तलै खस्छ, माथि उचाल्छ, ज्योति चाहिँ चम्काउनु खोज्छ, तर खालि मधुरो भएर आफै निप्छ भने प्रभुले के भन्नुहुन्छ? तिम्रो कामहरू मलाई थाहा छ, तिमी न त तातो छौ न त तिमी चिसो छौ, होइन? तिमी न त तातो छौ, तिमी न त चिसो छौ, होइन? यसै कारणले गर्दाखेरि तिमी कि त तातो भएको भए हुन्थ्यो, कि त तिमी चिसो भएको भए हुन्थ्यो, कि त तिमीले मलाई नचिनेको भए हुन्थ्यो, बरु संसारकै मानिसहरू जस्तो, होइन, प्रभुलाई नचिनेको जस्तै भएको भए हुन्थ्यो, तर तिमीले मलाई चिनेर पनि तिमी तातो छैनौ, म प्रति तिमी एउटा जोसिलो छैनौ तिमी, तर तिमी मन तातो भएको कारणले गर्दा म तिमीलाई उगालिदिनेछु भन्नुभएको छ। आज मन तातो चाहिँ, मन तातो क्रिस्चियन प्रभुले मन पराउनु हुँदैन है। अरूले त्यो हुन्छ नि एउटा गाडी के, अरूले ढेकालेको भरमा, अर्को गाडीले तानेको भरमा त्यस्तो गाडीले भारी बोक्नु सक्छ? सक्दैन नि। खालि त्यो अब थत्रे गाडी होस् या त नयाँ गाडी पनि स्टार्ट राम्रो भएन भने त्यो गाडीलाई ढेकालेको भरमा त्यो गाडी आफै चाहिँ हिँड्दैन, आफै चाहिँ कुद्दैन भने त्यो गाडीले केही कामहरू पनि गर्नु सक्दैन। मन तातो क्रिस्चियन चाहिँ त्यस्तो नै हो है। अरूले सेवा सङ्गति जाउँ है भन्दा मात्रै जाने, होइन? अरूले सेवा सङ्गति हिँड्नुपर्छ है भन्दा मात्रै हिँड्ने, अरूले केही भारहरू दियो भने मात्रै गर्ने, तर जानेर बुझेर मेरो प्रभुको महिमा मैले गर्नुपर्छ, म सङ्गति हिँड्नुपर्छ, होइन? कहाँ रहेछ सङ्गति, कहाँतिर सेवा रहेछ, त्यो खोजेर आफै त्यसरी हिँड्दैन क्या मन तातो एउटा क्रिस्चियनहरूले चाहिँ। तर एउटा जोसिलो भएको क्रिस्चियनले चाहिँ उसले जहिले पनि प्रभुलाई खुसी पार्ने कुराहरू, मण्डलीमा सेवा सङ्गति, प्रार्थना के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो कुरामा एउटा जोसिलो हुन्छ। आमेन, हालेलुया। अनि चिसो, एकदमै चिसो त प्रभुलाई नै नचिनेको क्या, उनीहरू त अब सेवा सङ्गति, प्रार्थना, प्रभुलाई धन्यवाद दिने कुराहरू के हो केही थाहा छैन, उनीहरू चाहिँ चिसो। तर कति चाहिँ मन तातो भएको छ, मन तातो चाहिँ केही काम हुँदैन प्रभुको दृष्टिमा। प्रभुले मन तातोलाई चाहिँ मन पराउनु हुँदैन। त्यसै कारण तपाईँ र म चाहिँ अब मन तातो होइन, तर तपाईँ र म चाहिँ एउटा के हुनु पर्यो? एउटा जोसिलो हुनु पर्यो। एउटा परमेश्वरप्रति तपाईँ र म चाहिँ अगाडि बढ्ने व्यक्ति हुनु पर्यो। हाम्रो बल बुद्धिले जति पनि भ्याउँछ त्यो अनुसार तपाईँ र म चाहिँ अगाडि बढ्नुपर्छ। आमेन। क्रिस्चियन जीवन चाहिँ है एउटा थाकेर बस्ने जीवन पनि होइन। क्रिस्चियन जीवन चाहिँ एउटा थन्को लागेर बस्ने जीवन होइन। क्रिस्चियन जीवन घटेर जाने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ बढ्दै बढ्दै जाने जीवन हो। आमेन। हामी त्यस्तै गानाहरू पनि गाउँछौँ है, बढ्दै बढ्दै जाउँ, ख्रीष्टको झन्डा उठाउँ भन्छौँ नि। क्रिस्चियन जीवन चाहिँ बढ्दै बढ्दै जाने जीवन हो है। तपाईँ र मलाई जुन बोलावट परमेश्वरले बोलाउनु भएको छ, जुन जुन एउटा जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो अनुसार तपाईँ र म चाहिँ बढ्दै बढ्दै जाने जीवन हो। हालेलुया, हालेलुया। र प्रियहरू, परमेश्वरले तपाईँ र मलाई साँच्चै नै आज तपाईँ र मैले याद गरौँ कि तपाईँ र मलाई एउटा ज्योति बनाउनु भएको छ परमेश्वरले, एउटा सामदानमाथि राख्नु भएको छ, डाँडामा राख्नु भएको छ, एउटा चम्किलो तारा चाहिँ तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। आज तपाईँ र म चम्किँदैछौँ कि चम्किएको छैनौँ प्रियहरू? कि तपाईँ र म आज बत्ती निभेको जस्तै भइरहेको छौँ? एउटा सुँगुरलाई एक दिन, होइन, प्रचार गरेछ अरे स्वर्गदूतले, "सुँगुर, सुँगुर, स्वर्ग जाने" भनेछ अरे।
अनि सुँगुर चाहिँ अब जहिले पनि हिलोमा बस्ने, जहिले पनि माटोमा बस्ने। अनि सुँगुरले सोधेछ अरे, स्वर्गमा हिलो पाउँछ भनेछ अरे नि। स्वर्गमा हिलो खेल्नुको लागि त्यहाँ हिलोमा म त लडीबडी हिलोमा मात्रै बस्ने हो, स्वर्गमा हिलो छ भनेर सोधेछ अरे। स्वर्गमा हिलो छैन, स्वर्गमा त अनन्त जीवन, त्यहाँ त सुनको बाटो, हिरामतीले बनाएको घर, ढकमक्क एकदम उज्यालो, भोक छैन, प्यास छैन, त्यहाँ डर छैन, रोग छैन, बिमार छैन। स्वर्ग त एकदमै आनन्दको घर हो, राम्रो सफा छ भने अरे, ए हिलो छैन भने म स्वर्ग जाँदैन भनेछ अरे। अनि कतिजना क्रिस्चियनहरू चाहिँ आज त्यस्तै क्या, हिलो नै मन पराइराखेको हुन्छ होइन, हिलैमा म लडबडी मात्रै गर्छु भन्छ। पास्टरले माथि उठाउनु खोज्छ, प्रभुले माथि उठाउनु खोज्छ, तर कतिजना हामी के हुन्छौँ, हिलो मात्रै मन पराउँछौँ, संसारकै कुराहरू मात्रै मन पराउँछौँ, संसारकै कुरामा रमाउनु खोज्छौँ, संसारकै कुरामा हामी लागिरहन खोज्छौँ। त्यहाँ मैले फेसबुकमा देख्दै थिएँ, एउटा भेडा चाहिँ खल्टोमा परेको हुँदो रहेछ, अनि एकजना व्यक्तिले चाहिँ तानेर निकाल्दो रहेछ, यतातिर नै कतैतिर होला त्यो, निकाल्दो रहेछ। अनि त्यहाँबाट त्यो भेडा चाहिँ निकालिसकेपछि फेरि कुदेर गएर उता घुमेर गएर त फेरि त्यसकै खल्टो रहेछ त्यो, उता लामोसम्म फेरि गएर त्यही खल्टोमा पर्दो रहेछ। अनि त्यहाँ कसैले लेखिदिएछ त्यो भेडा तान्ने चाहिँ पास्टर अरे, अनि त्यो उयो चाहिँ विश्वासी अरे भनेर चाहिँ लेखिदिएको रहेछ। तर प्रभुले कतिचोटि हामीलाई त्यसरी निकाल्नु खोज्छ, परमेश्वरले हामीलाई उचाल्नु खोज्छ, तर कतिचोटि चाहिँ हामी चाहिँ फेरि के गर्छौँ, खालि खल्टोमै पस्न खोजिरहेको हुन्छौँ, खालि खल्टोमै हामी जान खोजिरहेको हुन्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ आज पनि परमेश्वरले उचाल्न चाहिराख्नु भएको छ है। प्रत्येक दिन तपाईँ र मलाई परमेश्वरले उचाल्न चाहनुहुन्छ। छोरा तँ आइज, छोरी तँ आइज, तँ एउटा प्रकाशमान हौ, एउटा ज्योति जैसे चम्का तिमी है, तिमी एउटा मेरो गवाही बना, तिमीलाई म यो बनाउँछु, तिमीलाई म एउटा असल छोरा बनाउँछु, असल छोरी बनाउँछु भनेर परमेश्वरले जहिले पनि एउटा योजना राखेर चाहिँ परमेश्वरले बोलाइराखेको हुन्छ। आमेन। तर तपाईँ र म चाहिँ तयारी हुँदैनौँ। जस्तो चर्चमा आयो हामी त्यस्तै गइराखेको हुन्छौँ, तर निर्णय गर्दैन कि आजको वचन मैले सुनेको छु, अब घरमा गएर म प्रार्थना बढाउँछु, अब म घरमा गएर साँच्चै नै बाइबल अध्ययनहरू गर्छु, सेवा सङ्गतिमा मेरो जीवनहरू म लगानी गर्छु, अब म प्रभुको निम्ति अगाडि बढ्छु भनेर हामीले कहिल्यै निर्णय गर्दैनौँ। हुनसक्छ सुन्दा ओर्दा चाहिँ अलिकति हामीलाई मनमा आउँछ पनि होला त्यस्तो कुराहरू, तर यहाँबाट निस्केर बाहिर गइसकेपछि, फेरि घरमा गइसकेपछि फेरि जैसाका तैसा हुन्छ। तर त्यस्तो होइन, तर हामीले चाहिँ निर्णय गर्नुपर्छ प्रभुलाई हामीले साँच्चै नै एउटा असलसँगले हामीले आफ्नो हृदयमा प्रभुलाई राखेर हामी अगाडि बढ्नुपर्छ। आमेन। हुन्छ, अन्तिम पदलाई म पढेर अन्त गर्न चाहन्छु। समय धेरै मैले लिएँ आज। यहाँ व्यवस्था 28:13 मा यहाँ लेखिएको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुलाउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। आमेन। कहिले फेदमा पर्ने छैनौ। अनि आज तपाईँ र मैले साँच्चै नै यी सुनेको वचनहरू होसियारीसँगले पालन गर्यो भने, ओ प्रभुले त मलाई एउटा ज्योति जस्तो बनाउनु भएको रहेछ, एउटा नुन जस्तो, एउटा स्वादिलो संसारलाई खाँचो पर्ने कुरा चाहिँ एउटा बनाउनु भएको रहेछ। साँच्चै नै मलाई माथि एउटा समाधानमाथि, एउटा माथि डाँडामाथि राखेर एउटा मलाई अन्य जातिको बिचमा, आफन्तको बिचमा, आज यो संसारको लागि चाहिँ मलाई एउटा गवाही बनाउनु भएको रहेछ, एउटा ख्रीष्टको गवाही बोकेर हिँड्ने व्यक्ति बनाउनु भएको रहेछ भनेर होसियारीसँगले आज परमेश्वरको वचनलाई पालन गर्यो भने चाहिँ परमेश्वरले हामीलाई पुच्छर होइन शिर तुलाउनु हुनेछ। आमेन। पुच्छर होइन शिर तुलाउनु हुनेछ। अनि फेदमा होइन, फेदमा हामी पर्दैनौँ, सधैँ हामी केमा पर्नेछौँ? टुप्पामा हामी पर्नेछौँ। सधैँभरि टुप्पामा परमेश्वरले माथि हामीलाई राख्नुहुन्छ। आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाइ सुनाइमा प्रभुले धेरै आशिष दिउन्। र आज तपाईँले धेरै थोर परमेश्वरको वचनहरू बुझ्नुभयो होला। म आशा गर्दछु तपाईँले बुझ्नुभएको छ। तपाईँको मनभित्र केही न केही परमेश्वरले हलचल मचाउनु भएको छ, ताजा अभिषेकहरू हालिदिनु भएको छ। अब त्यसलाई तपाईँले जोगाउनुहोस्, त्यो अभिषेकलाई, त्यो परमेश्वर बोलेको कुरालाई तपाईँले जोगाउनुहोस्, त्यसलाई अब तपाईँको जीवनमा एप्लाई गर्नुहोस्, त्यसको जीवनमा प्रयोग गर्नुहोस्। अनि हामी सबैजना प्रभुमा अझै अगाडि बढ्दै जानुपर्ने हुन्छ। र छोटो म प्रार्थना गरेर यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु प्रभु। आज हामीले यहाँ जति पनि वचनहरू सुनेका छौँ पिता परमेश्वर बुवा, साँच्चै नै प्रभु तपाईँले हामीलाई संसारमा एउटा बहुमूल्य व्यक्तिहरू बनाउनु भएको छ प्रभु। साँच्चै नै, तर कतिचोटि हामी कमजोरी, आफूले आफूलाई कमजोर हामी गर्छौँ, कमजोरी भएर हिँड्छौँ। तर तपाईँले हामीलाई कमजोरी होइन, एउटा ज्योति चाहिँ संसारलाई ज्योतिको आवश्यकता पर्छ।
यसरी लाइटको खाँचो पर्छ, त्यसरी नै तपाईँले हामीलाई बनाउनु भएको छ। एउटा नुनसँग तुलना गर्नुभयो प्रभु। आज हामीलाई एउटा स्वादिलो हुनको लागि तपाईँले भन्नुभएको छ। अब हामी तातो, न तातो न चिसो, त्यो मन तातो जस्तो होइन प्रभु, तर हामी एउटा तातो भएर एउटा अभिषेक तपाईँ परमेश्वरको लिएर तपाईँको महिमा हामी गर्न सकौँ पिता परमेश्वर बुवा। धन्यवाद, यो वचन आज पढिएको छ। हामी सबैलाई तपाईँ परमेश्वरले आशिष दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। फेरि पनि रहल समय तपाईँको हातमा राख्दै यो वचन आधारित हामी सबैले जीवनहरू जिउन सकौँ भन्दै प्रार्थनामा आशिष माग्छु जिउँदो येशू प्रभुको नाउँमा, आमेन। सबैजनालाई जय मसीह। हुन्छ, यो समय फेरि पनि यहाँ बहिनीलाई।